दर्शकवृन्द, नायक पल शाहको करियर गत वर्ष मायावी रिलिज भएपछि अब धर्मरायो, अब उनी चल्दैनन् भन्ने खालका तर्क वितर्कहरू नेपाली सिनेमामा सुनिन्छन्। तर म के भन्छु भन्दा पल शाहको लागि एउटा राम्रो सिनेमाको आवश्यकता छ जसले उनको करियरलाई माथि लैजान सक्छ। अब यो वर्ष पल शाहका 3वटा सिनेमा रिलिज हुने भए। त्यसमध्ये रिलिजको लागि तयार भएको चलचित्र मोहर, तपाईँलाई जानकारी गरौँ, मोहर भन्ने सिनेमा साउनको 23 गतेबाट आउँदैछ र यो सिनेमाको टिजर हेरेपछि म सरप्राइज भएँ। मैले यो सिनेमाको टिजर यस्तो बनेको होला भन्ने सोचेको थिइनँ। जे होस्, तपाईँले सोच्नु भएको, तपाईँले कल्पना गर्नुभएको भन्दा केही फरक र ओहो ल यो केही फिल्म बनेको छ है, केही छ है फिल्मभित्र भन्ने कुरा चाहिँ ओम प्रतीकले बनाएको देखिएको छ। केही दिनमा टिजर आउँदैछ, प्रतीक्षा गर्नुहोस्। साउनको 23 गते पलको मोहर आउँदैछ। अब चलचित्र महाराज धीराज आउँदैछ दसैँको फुलपातीमा। सुटिङ अहिलेसम्म सुरु भएको छैन, कलाकारहरू धमाधम साइन भइरहेका छन्। तर महाराज धीराज परीक्षित सेनमाथि चाहिँ मलाई विश्वास छ, किनकि उनी राम्रो सिनेमा बनाउँछन् र पलले पनि यो सिनेमाको लागि मेहनत गरेर आफ्नो क्यारेक्टर अनुसार आफूलाई ढाल्न सके भने उनलाई पनि महाराज धीराजले राम्रैसँग उठाउन सक्छ भन्ने मेरो बुझाइ छ। अब तपाईँलाई मैले अस्ति न्युज ब्रेक गरेको थिएँ, आफबाट आमा भन्ने सिनेमा उनले साइन गरेका छन्। अब उनले साइन गरेको भिडियो समेत यहाँ आएको छ। रोचक कुरा के छ भने पल शाहले कारभित्र बसेर सिनेमा साइन गरिरहेका छन्। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। अब आबाट आमा फागुनको 15 गते आउँदैछ भनेपछि यो वर्ष पल शाहको 3वटा सिनेमा रिलिजमा आउने भए र पलले सिनेमालाई गम्भीर रूपमा लिएर गम्भीर रूपमा यी 3वटै सिनेमाको प्रचारमा, अभिनयमा, काममा, post production, pre production, release पछिको प्रचार सबैमा ध्यान दिए भने पलको लागि यी 3 सिनेमाहरू जडीबुटी भन्छौँ नि हामी, सञ्जीवनी बुटी भन्छौँ नि, हो त्यस्तो बन्न सक्छन् है। त्यस कारणले गर्दा पल शाहजी अलिकति गम्भीर बन्नुहोस्। तपाईँको करियर म्युजिक भिडियोमा, स्टेज कार्यक्रममा त जमेकै छ, फिल्ममा पनि ध्यान दिनुहोस्। तपाईँको यो 3वटा सिनेमाले तपाईँको करियरलाई माथि लान सक्छ। र अर्को कुरा, सिनेमाले तपाईँलाई स्टार बनाएको हो, तपाईँ स्टार बन्नुभएको कारणले गर्दा म्युजिक भिडियो र स्टेज प्रोग्राममा तपाईँले महँगो पारिश्रमिक लिनुहुन्छ। त्यस कारणले गर्दा सिनेमालाई पनि ध्यान दिनुहोस्। मोहर भन्ने सिनेमा तपाईँको आउँदैछ साउन 23 गते, महाराज धीराज आउँदैछ फुलपातीमा र आबाट आमा आउँदैछ फागुनको 15 गते। यी 3वटा सिनेमाले पल शाहको करियरलाई उठाउन सक्छन् र यो उठ्नको लागि पल आफैले पनि फेरि जुरुक्क बल लगाउनु पर्यो, अरूले आएर जबरजस्ती उठाइदिएर उठ्नेवाला छैनन्। यसको लागि उनले आफ्नै एफोर्ट लगाउनुपर्छ। यसको लागि चाहिँ पलले ध्यान दिउन्, मेरो शुभकामना छ।